हेलो नमस्कार सम्पूर्णमा, फेरि पनि तपाईहरुलाई स्वागत छ सूर्यलक्ष्मी ब्लग्समा। म चाहिँ फेरि अहिले दिउँसो पनि काठ काट्न जाँदैछु। मैले चाहिँ भने दिउँसो चाहिँ बिहान काठ एक भारी लिएर बङ्गुरको मासु लिएर आएँ। अनि लक्ष्मीले चाहिँ यहाँ जुठा भाँडा खुङभारी धुँदैछ। म चाहिँ अब काठ बोक्नु जाँदैछु, भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ भने म जङ्गल आइपुगेँ। काठ चाहिँ हामीले धेरै टाढोमा काटेको छौँ। नजिकमा चाहिँ रुखहरू छैन, त्यही भएर चाहिँ टाढोमा काट्नु पर्यो। आज चाहिँ हामी भाटा ल्याउन जाँदैछौँ। यहाँ चाहिँ हामीले फटा काटेको टक्क यहाँ चाहिँ हामीले हैन। अनि भाटा चाहिँ माथिल्लोमा छ, भाटा चाहिँ अस्ति नै काटेको थियौँ। यो चाहिँ हामीले हिजो काटेको, यो चाहिँ भाटा हामीले काटेको अस्ति। चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 20 21 22 23 26 27 28 29 30 31 32 33 34 35 36। जम्मा काठ चाहिँ 36 थान छ। 7 फुटे भाटा हो यो, ए 6 फुटे रहेछ। भारी लाउँछु म। यो चाहिँ चोया भारी लाउनको लागि मैले निकाल्दैछु। त्यो चाहिँ भारी कसेर बोक्नु पर्नेछ।
गोठालो आउँछ। खाजा खाउँ बुढी।
गरेर खानु न, म सेकाउँदैछु।
नानी सेकाएको?
ग्यास्ट्रिक पर्छपछि। भुँडी त चल्दैछ त हाम्रो हो।
म चाहिँ भर्खरै जङ्गलबाट काठ लिएर आइपुगेँ।
लक्ष्मीले चाहिँ यहाँ छोरोलाई सिकाउँदो रहेछ, केटोलाई। ठिक छ भाइ?
ठिक छ भन्छ एकछिन।
मेरो त कस्तो तब रहेछ हौ अलिक।
बाबालाई हेरेर हाँसेको, कस्तो खालको छोरा है यस्तो।
मरि मरि।
म गराइदिन्छ पैसा कहाँ छु।
खाजा चाहिँ आज हाम्रो बासी भात पो खानुपर्ने भयो। यो होइन किन भन्छु, मैले चाहिँ अब काठ लिएर आएको छु। अब खाजा चाहिँ बासी भात खाने। यो चाहिँ बासी तरकारी, म चाहिँ बासी खाना चाहिँ अब खाजा खानु पऱ्यो, के गर्नु। लक्ष्मीले आज चाहिँ भ्याएन रहेछ खाजा बनाउनु। तिमी बोटकोमा खाऊ ल।
हो।
किन?
छोराछोरी पनि खलखल भरिगयो। मोती मात्रै दिन्छ जहिले, मोती मात्रै दिन्छ छु। म त के गर्नुको? हुन्छ नि मसिनो। अब त मसिनो मसिनो चाहिँदैन त, ठुलै चाहिन्छ।
खाजा चाहिँ हाम्रो बासी भात र बासी तरकारी।
मोती दिएर त मेरो छोराले
मर्निङको खाना नाइटमा, डेको खाना नाइट।
स्टप, सटअप भन्नु खोजेकोलाई स्टप भनेर यस्तो। कसरी?